दर्शकबिन, कान्छी भए 121 तपाईले हेरिसक्नु भएको होला। के के भयो भनेर मैले भनिराख्नै पर्दैन, तर अन्तिमको कुरा चाहिँ जोडिहालौँ। कान्छी भए 121 को अन्तिमको कुरा गर्ने हो भने दर्शकहरूलाई चिन्तित बनाएको छ। सायद हामीले हेरिसक्यौँ होला। सागर र कान्छी अनि माधेसँगै छोरी सबै एकैसाथमा ससुराली गएको हामीले पहिलो भागमा नै देखेका थियौँ। तर यसमा भने ससुरालीबाट घर फर्किने जस्ता कुराहरू गरी त्यसपछिको कथा यसमा समेटिएको छ। सबैजना ससुरालीबाट घर फर्किन्छौ भनेर आमाले रुँदा रुँदै बिदाई गरेका थिए। तिनैजना एकैसाथमा आफ्नो गाउँ फर्किँदै थिए। घर आउन गाडी चढ्नु पर्यो अनि धेरै हिँड्नु पर्यो। गाडी चढेर आएका कान्छी र सागर लगायत सबैजना आफ्नो गाउँमा पुगिसकेका थिए। गाडीबाट ओर्लिएर पैदल यात्रा गरिरहेका थिए। छोरीले सुसु आयो मामु भनिन् र कान्छीले छोरीलाई अलि परतिर लगेका थिए। माधे र सागर कुरा गर्दै गर्दा अचानक माथिबाट छोरीले बाबा मामु त लड्नुभयो भनेको आवाज सुन्दा दौडी दौडी छोरी कहाँ गए र सागरले पनि कान्छु भन्दै त्यही खोलामा हाम फाले। छोरी हेरिरहेकी थिइन्। माधे पनि दौडी दौडी छोरी कहाँ आए। धेरै बेरसम्म माधेले पनि हेरिरहेका थिए। बचाउँ भने कसरी बचाउन सक्छन्? माधेले आफै त हिँडिन सक्ने अवस्थामा छन्, कसरी बचाउलान् त माधेले? अब के होला त कान्छी भए 122मा सागर र कान्छी बाँचेर आउलान् त? पक्कै पनि कान्छीलाई बचाउँछु भनेर गएका सागरले बचाएर ल्याउलान्।